हेरौँ, अहिले बिहानको 6 बज्यो। अब भर्खर उठेर फ्रेस भएँ। बाहिरको नजारा यस्तो छ। अहिले उत्तर प्रदेशमै छौँ हामी, शाहजहाँपुर रेलवे स्टेसनमा। मेरो बुढी अहिलेसम्म नै सुत्दैछ, नमुना उठाउनु। म पनि जानु पर्यो। अब भर्खर सुत्दैछु अझै। है बुढी, कोटको हालत यस्तो छ। राति हामी 10:30 बजीतिर सुत्यौँ होला। बुढी गुड मर्निङ, गुड मर्निङ बुढी, उठ, फ्रेस हुन जाने हो,
ठक्क्यो कस्तो मजा।
फ्रेस हुन जाने हो? बाहिर यस्तो छ। अहिलेसम्म पनि हामी उत्तर प्रदेश क्रस गरेको छैनौँ, उत्तर प्रदेशमै छौँ हामी अझै। अब म सुत्छु है।
आफूले गुड मर्निङ एभ्रिवान, म चाहिँ भर्खर उठेँ। अब चाहिँ म एकछिनमा फ्रेस हुन्छु। मेरो बुढा चाहिँ अघि नै उठेर फ्रेस भइसक्नुभयो। चाहिँ मेरो बारी। मजा आयो मजाले। यस्तो छ बाहिर। फर्स्टचोटि ट्रेनमा यति लङ ट्रिप गरेर हिँडेको, मस्त निद्रा लाग्यो। गाइजहरू, अब चाहिँ फ्रेस हुनु पर्यो। त्यही हो। मेरो ब्रसमा फालिदिएँ। यस्तो छ गाइजहरू, मलाई चाहिँ चिसोले घाँटी दुखी भ्याउँछ लास्टै। उता चाहिँ अर्को ट्रेन गयो। बोल्नलाई बोल्न त पाइन्। ल गाइजहरू, हामी चाहिँ फ्रेस हुन गयौँ। म मेरो बुढा त अघि नै जानुभएको। यहाँ चाहिँ यस्तो है, यता सबै हाम्रो जस्तै रुम छ के, प्राइभेसी यस्तो हो। गाइजहरू, यता यस्तरी हिँड्न अब यही गर्दा डर लाग्छ मलाई एउटा।
उज्यालो देखेको थिएँ।
फाइनल्ली म चाहिँ मुख धोएर वासरुम गएर आइपुगेँ।
म सुतेँ है।
म चाहिँ अब फेस केयर गर्छु।
नजाराको लुत्फ उठाउँदै होइन, सुत्दैन मलाई, निन लाग्दैन कि मलाई,
हजुर, अघि नै उठेको भनेर बाहर सुत्छु भनेको। नजारा हेर्ने नजारा हेर्ने भन्नु न, नजारा।
कस्तो मजा छ नि।
आज मेरो नाइटमा मुभी हेर्ने हो? नाइटमा
के मुभी
मुभी हेर्ने कि नाइटमा घुम्ने?
घुम्ने हो?
नाइटमा नि के घुम्ने यार? 7:30 बजे के राति घुम्ने? मलमा गएर हेर्ने कि मुभी?
के मुभी हो?
केसरी 2 हेर्ने?
देखाइदिइहाल्छु। मेरो चाहिँ स्किन केयर भइसक्यो भइसक्यो। सनस्क्रिन लाउँछु। के भयो? योबाट रेल हिँड्ने अरे, त्योबाट गाडीहरू हिँड्ने अरे। मेरो टप चलाउने हेर्नु हरा भनेर खोजेको राति यहाँ खोज्दै रहेछ।
चिया खाने? चिया पिउने?
फाइनल्ली म चाहिँ फ्रेस भइसकेँ। फ्रेस भएर पनि स्किन केयर गरिसकेँ बिहान बिहान। यो अब चाहिँ बुढोले चिया मगाउनु भएको छ, चिया कति बेला आउँछ। मलाई त भोक पनि लाग्यो। ब्रेकफास्ट
ब्रेकफास्ट नै
अनि हामीले चाहिँ एकछिनपछि ब्रेकफास्ट गर्छौँ। अनि हामी चाहिँ कति कति बजे हामी पुग्ने?
2:30।
2:30 बजे बल्ल हामी देहरादुन पुग्छौँ। त्यति बेलासम्म अझै हामी ट्रेनमै हुन्छौँ गाइजहरू। तर एकदम रमाइलो हुँदो रहेछ। म फर्स्टचोटि गरेको तर एकदम रमाइलो लाग्यो क्या। अझै ट्रेन पनि लाग्छ भन्थे कि मान्छेहरूले, तर मलाई चाहिँ अहिलेसम्म लागेको छैन।
लाग्दैन यार।
बस चाहिँ स्योर लाग्छ, ढुक्कै हो।
ट्रेन।
बसमा चाहिँ म हिँड्नै सक्दैन। अब हेरौँ है यतातिर चाहिँ कस्तो हुन्छ, त्यो पनि अनुभव गरिहाल्छु म। त्यति बेलासम्म हेर्नु होला गाइजहरू, मैले हरेक एक्टिभिटीहरू हजुरहरूसामु राख्ने नै छु। Keep watching guys. हामी चाहिँ यसरी बाहिरको नजरिया हेऱ्यौँ। हामी चाहिँ अहिले मान्छे रहेनछ, अनि अहिले एकछिनपछि आउँछ अरे। अनि बल्ल हामी चाहिँ नास्ताको लागि अर्डर दिन्छौँ। त्यति बेलासम्म हामी बुढाबुढीले बाहिरको नजरिया हेर्दै बसिरहेको छौँ। यस्तो बाहिर यो विन्डो चाहिँ सधैँ अफ हुँदो रहेछ। मजा आएको छ नि,
मजा आउँछ।
मात्रै हो।
अलिक घाम लागेपछि झन् मजा आउने है, उज्यालो भएपछि।
गाइजहरू अहिले एकछिनमा भेटौँला।
पूर्व पनि यतै रहेछ ठ्याक्कै। Railway station.
Railway स्टेसनमा आइपुग्यौँ।
त्यहाँ म झर्छ हेर्छु।
ल हामी चाहिँ यहाँ बरेली क्यान्ट हो कि किन के भन्ने स्टेसनमा हेर्छौँ, नास्ता पाउँछ कि नै। कता यता आउँदा नि यहाँ चाहिँ बाहिर स्टेसनमा झरेर अनि पाउँछ कि नै केही हेर्छौँ हामी चाहिँ। भिडियो गराइदिनु ल। ल हाम्रोले चाहिँ चिया ल्याइदिनु भयो। ल कसरी आउने त म?
हामीले चाहिँ चिया लिया। हाम्रो चाहिँ यही ब्रेकफास्ट, यो छ, यो चिया बिस्कुट, हाम्रो ब्रेकफास्ट यही हो। अब चाहिँ हामी खान्छौँ। अहिले त
यसले पानी भर्छ हेर, पानी भर्छ यस्तै रोडले।
ए हामी चाहिँ अब खाँदैछौँ।
झट्का हुन्छ यसरी। Sounds good. ल के खाने? फ्रुट केक खाने? के गर्ने?
गाइजहरू केक चाहिँ
ओके हो
हामी चाहिँ खाएर
रहेछ। ल खाने।
मिठो छ, मिठो खाना पकाउनु। मैले चाहिँ खाइसकेँ, बुढोले चाहिँ खाँदै हुनुहुन्छ अझै। मलाई चाहिँ धेरै भयो। यो सक्नु सबै मिठो हुन्न गर्छ कि यहाँको
खाने
टेस्ट गरौँ।
मिठो हुन्छ त। 6 मिनट छैन।
ठिकै
यो नुनिलो खाना खान त
एकछिनमा भेटौँ है गाइजहरू। गाइजहरू हामी ट्रेनमा बस्दा बस्दा पाक्न थाल्यौँ। मलाई त भोक लाहा, भात खान मन लाहा, भात याद आहा, तर के गर्नु ट्रेनमा मिठो हुँदैन अरे नि त।
बाबा आउँछ धेरै होइन, 7 घन्टा।
अनि त्यही भएर हामी चाहिँ एकैचोटि देहरादुन झरेर अनि होटलमा गएर बल्ल खाना खान्छौँ। अहिले चाहिँ चाउचाउ खाँदैछौँ, चाउचाउ चाउचाउ खाएर भए पनि भोक मेट्न पर्यो।
स्न्याक।
गाह्रो छ हौ हामीलाई। ए कुन स्टेसन पछि हो हरिद्वार आउनु?
म हेर्छु।
हामी पहिला 10 बज्न थाल्यो, 10 11 12 1 2, अहिले 4.5 घन्टा। ए हाम्रो स्टेसन आयो अब झर्ने।
देहरादुन, देहरादुन। ल
ल यो लगेज
म गर्छु, म
मेरो ब्याग यहाँ।
अरू के छुट्यो? यसो हेर, के छुट्यो? फोन लियो, वालेट लियो,
मेरो अर्को फोन हालिदिनु भएन।
फाइल लियो। टाइममा चाहिँ बसाउँछ।
हामी चाहिँ अब झर्ने बेला आयो। 17 घन्टाको यात्रापछि फाइनल्ली हामी देहरादुन पुग्यौँ।
बाई भन्ने बेला आयो। बाई।
पाइको बाई। आम पाइको हाम्रो अब यो छोडेर जाने बेला आयो। हिँड्नु न हजुर अगाडि।
धेरै पहिले यताबाट
हामी चाहिँ चल्यौँ अब झर्नु। ए मान्छेहरू यस्तै
के छुटेको छैन नि?
अह
हेर त गर्मी भित्र बसेको त
अहिले गर्मी बाहिर त यस्तो गर्मी गिराउन यस्तो ल नि त बोतल यस्तो देखाउँछु कि यस्तो छ स्टेसन देहरादुनको। हामी चाहिँ यहाँ झर्नलाई रेडी पोजिसनमा छौँ। फेरि यो रिटर्न फर्किने हो।
आजै फर्किन्छ त्यही भएर घरको कम्बल जम्मा गरेको उता आउने
कति धेरै मान्छे, मान्छे कति धेरै हो।
लखनऊमा थोरै माग्यो हामी
हामी हो झर्ने।
माथि उठेर हो र यसमा खुसी भएको कति छिटो आउनु भएको छैन, जानको लागि आनन्द गरिसकेको छ।
हामी चाहिँ यहाँ हेरेर बसिरहेको छौँ।
हामी धेरै अगाडि भइसक्यो है।
फर्स्ट एसीमा चढेको नि त अनि हामी त्यही भएर
हो
कस्तो राम्रो देखेको। फाइनल्ली हामी चाहिँ झरिसक्यौँ। अरे इन्डियन आर्मी है,
यता यताबाट बाटो
इन्डियन आर्मीहरू यिनीहरू छुट्टीमा हो, छुट्टीमा हो। यिनीहरूले पुरै युनिफर्म लगाएको। हामी चाहिँ हिँड्दैछौँ ल।
हाम्रो त लेफ्टमा हेर टाउको हाम्रो हामी त्यही त त्यो
ऊ त्यो डब्बा, ऊ त्यो होइन। हामी चाहिँ हिँड्दैछौँ यता। भित्र त कति जाडो थियो, बाहिर कस्तो गर्मी। हामी चाहिँ यहाँ हामी होटेल हामी बस्ने होटल चाहिँ यहाँ यताबाट रहेछ। सो त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। कता कता हो कता हो नलेज छैन। यही हो, यही होटल र हाम्रो बस्ने। फाइनल्ली हामी बस्ने होटल पनि आयो। यहाँ चाहिँ अब त्यति गर्नुपर्छ नि त, इन्ट्री सेन्ट्री सो एकछिन पछि देखाउँछु ल। यहाँ चाहिँ रुम लिनलाई इन्ट्री गर्नुपर्ने रहेछ यस्तोमा।
यस्तो फर्मालिटीहरू पुरा गर्नुपर्ने रहेछ। हाम्रो चाहिँ सेकेन्ड फ्लोर 306। औ औ औ खुट्टा नै दुख्यो। 301। कितना अँधेरा है ये रुम। ओहो, चुरोटको गन्ध आयो। फाइनल्ली। ए हाम्रो चाहिँ यो बेड, यता यस्तो छ रुम, त्यो लकर, एसी, टिभी, यही हो हाम्रो चाहिँ खुसीले।
फर्स्ट त यो हो।
फाइनल्ली हामी चाहिँ रुममा आइपुग्यौँ। अब एकछिन अनि उता चाहिँ वासरुम रहेछ, दामी छ। इधर मैं हूँ मैं, यही नै हो हाम्रो चाहिँ। अब एकछिन पछि देखाउँछु ल वासरुम। यहाँ ये खिड़की से उधर का व्यू देखने के लिए। अब फ्रेस हुन्छु, चाहन्छु एकछिन फ्रेस भएर अनि फेरि उतातिर जान्छ होला नि। रुम चाहिँ राम्रो रहेछ, नेटमा हेरेको जस्तो। मैले अनलाइन अर्डर गरेको थिएँ, हामीले बुक गरेको।
अनलाइन बुकिङ गरेको, अनलाइन बुकिङ गर्दा अलिक फाइदा हुन्छ, फाइदा मतलब सेभिङ हुन्छ अलिक डिस्काउन्टमा। सुत्ने हो। ल बाहिरको नजारा यस्तो छ एकदम, टोयलेट बाथरुम कन्डिसन यस्तो दामी। ल
फाइनल्ली म चाहिँ नुहाइधुवाइ गरेँ, फ्रेस भइसकेँ। अनि बुढा चाहिँ भर्खर नुहाउन जानुभएको छ। त्यही हो, हामी चाहिँ फाइनल्ली देहरादुन आएर पनि यता होटेल बुक गर्नुभएको थियो अनलाइन छ, अनि होटेलमा छौँ। अब हामी एकछिनपछि चाहिँ खाना खानलाई बाहिर जान्छौँ। यहाँ फेरि स्न्याकर्सहरू मात्रै पाइँदो रहेछ, खाना चाहिँ नहुँदो रहेछ। सो हामी चाहिँ बाहिर गएर खाएर आउँछौँ। अनि म के के गर्छु सो हजुरहरूलाई देखाउने छु, त्यति बेलासम्म हेरिदिनु होला, किप वाचिङ। ल हामी चाहिँ फ्रेस भइसक्यौँ। हामी चाहिँ अब खाना खान जान्छौँ अनि त्यसपछि त्यतैबाट अलिअलि कपडा किन्नलाई महलतिर जान्छौँ। सो त्यही हो, बुढा उहाँ रेडी पोजिसनमा, म यता अब चाहिँ जानु पर्यो, भोक पनि लाग्यो। जा। चलो चलो चलो। छैन। अनि त्यो उस गर्दा अफ हुन्न त? कस्तो हजुर पनि कस्तो हो क्या? हो क्या हजुर?
कुन कुन हेर्थ्यो भने
अहिले नि ल हामी चाहिँ के ए स्न्याकर्स मात्रै पाइँदो रहेछ क्या न यहाँ? स्न्याकर
के
त्यस्तो खानाहरू नपाइँदो रहेछ क्या न?
स्न्याक्सहरू मात्र पाउँछ खाना मात्रै रोटी सोटी हो।
स्न्याकर मात्रै कि। I don't like roti.
घुम्न जाऊ।
हामी चाहिँ यहाँ अटोको वेटिङमा छौँ, अटोमा जानुपर्ने रहेछ। हामी चाहिँ यहाँ छेउमा उभिएर बसेको छौँ। गाइजहरू इन्डियामा चाहिँ सबै अनलाइन पेमेन्ट हुँदो रहेछ कि, त्यही राम्रो लाग्यो।
हो
हाम्रो चाहिँ यहाँ अनलाइन परेको के भन्छ अरे, ओला
या ओला ओला नेपालको पठाउ जस्तो हो कि
ओला बुकिङ गर्दा।
ओला ऱ्यापिडो यहाँ सामान छैन, बाइक पनि आउँछ कि एउटा एउटा बाइकमा गएपछि हुन्छ, नेपालमा नै हुन्छ,
तर इन्डियामा नेपालमा भन्दा इन्डियामा धेरै उस हुँदो रहेछ नि त, सबै फेसिलिटी राम्रो।
सस्तो हुन्छ। ए अँ
हाम्रो चाहिँ आउँदैछ, हामी चाहिँ वेटिङमा छौँ। गाडीहरू हाम्रा छौँ। फाइनल्ली हाम्रो आयो।
3641 3641
कसो गर्ने यो?
भयो त भयो।
हाम्रो चाहिँ आइसक्यो फाइनल्ली। ल हामी चाहिँ हिँड्दैछौँ।
अगाडि पर्छ घन्टाको
यस्तो छ अगाडि। ल हामी चाहिँ चढ्यौँ। कस्तो
माथि
धेरै ढङ्ग भएपछि त्यस्तो
चेन्ज
हामी चाहिँ यहाँ खाना खानको लागि नि यस्तो महलमा आउनुपर्छ हो। यहाँ त
Thank you sir.
यस्तो महलमा आउनु पर्ने नि खाना खान।
महल माथि माथि यताबाट त्यहाँबाट राख्नाले उसमा हालौँ है, सोना हालौँ, घरमा हालौँ, लगाउनु बनाउन कामले।
कताबाट? कताबाट? अँ के बनाऊ माथिल्लो फ्लोरमा अरे। कस्तो राम्रो हो नि है यहाँ। बस्नु त इन्डियामै बस्नु ठिक छ हौ। हल्का फोहोरो हुन्छ भने हो, नत्र भए त इन्डिया बेस्ट।
माथि माथि नै माथि।
हामी सिँढी चढ्दैछौँ। वाउ, लाफिङ खान्छु म, लाफिङ।
कोरियन खाने आएको छ, कोरियन Chinese.
I like लाफिङ नै म ओन्ली। हामी चाहिँ यहाँ यहीँ हो हाम्रो। कस्तो दामी हो। कता बस्नु नि भयो? म्युजिक लगा कस्तो राम्रो छ। कोरियन होस् खाना, कोरियन चाइनिज नै पाइन्छ है। फाइनल्ली हाम्रो चाहिँ लाफिङ आइभ्यायो।
के को छ मैदाको स्पेसल त केही हुन्न।
दामी है।
कसको चोइस यार।
हाम्रो चाहिँ लाफिङ है, मैले चाहिँ लाफिङ अर्डर गरेको। टेस्ट गरौँ। दामी है। सो अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि अहिले भेट्छौँ ल। Bye guys. दामी है, मिठो।
एस्थेटिक।
हामीले चाहिँ खाना खाएर निस्क्यौँ। अब चाहिँ हामी कहाँ जाने हो? अब उता सपिङ गर्न कता डिकाल्क्यो महलतिर लैजानुहुन्छ अरे। सो हामी चाहिँ हिँड्दैछौँ। केमा जाने यहाँबाट फेरि? अटो?
अटो।
फेरि अटोमा जाने महलतिर। सो मलाई चाहिँ घुमाउँदै हुनुहुन्छ।
यस।
बाहिर चाहिँ यस्तो हो। हामी चाहिँ वेटिङमा छौँ फेरि अटोको। यस्तो छ, कस्तो राम्रो।
मौसम रहेछ अब है।
यस्तो मौसम छ, यस्तो दामी,
आइआइयो
यस्तो आनन्दको मौसम छ गाइसहरू।
एकदम अगाडि
आगे
अनलाइन जाने होला।
हामी फेरि पनि महलतिर लाग्यौँ नास्ता खाएर खाना खाएर।
डिकाथलोन मलतिर कपडाहरू किन्ने अलिक त्यहाँबाट अलिक कम्फर्टेबल हुने होला।
कस्तो सजिलो के भने यतातिर एक कल गऱ्यो टक्लक्क आयो।
कल भन्दा नि अनलाइन बुकिङ गर्ने, कल आउँछ, कन्फर्म गर्छ, ओटिपी बताउने
आनन्द गर्नु भने आनन्दको। नेपालमा यस्तो हुने त कहिले हो कहिले सम्झिनु।
हुन्छ त अहिले नि। त्यस्तो छैन तर त्यति तर
ल म चाहिँ अब एकैचोटि महलमा गएर देखाउँछु ल। त्यति बेलासम्म हेरिदिनु होला गाइसहरू, इन्जोय गर्नु होला।
डिकाथलोन स्पोर्ट्स मलमा
ल फाइनली हाम्रो महल आइपुग्यो। कति ठुलो छ।
या पर्मिसन
हामी चाहिँ अब महलभित्र एन्ट्री गर्दैछौँ।
9 बजे
9 बजीसम्म? ए अँ
तिम्रो ब्याक साइड हेरिराख्नुपर्छ ल।
दामी ब्याग हो, क्यान्टिन बस्ने रहेछ।
म त्यहाँनिर बस्ने होइन, यहाँ देखाउनु लगाइरहेको
ए
यस्तो टेन्टहरू नै पाउँछ क्या।
ए ए ए हामी चाहिँ अब यहाँभित्र जाँदैछौँ।
तिम्रो झोला यहाँ राख।
फोन छ।
यस्तै यस्तै है साइकल किनेको ज्याकेटहरू
हामी चाहिँ यहाँ हेर्दैछौँ। ए ए
टेनिस सुजहरू
यस्तो हुँदो रहेछ महलमा।
हेरौँ न
ए
तिमीहरूको लागि फ्लेक्सिबल
चस्मा
अहिले हेर है त्यसमा
के हेर्ने पहिला?
हेरौँ, किन्ने के हेरौँ।
टी सर्ट हेर्ने भने होइन हजुरले? प्यान्ट टी सर्ट यस्तो त्यो पहिला प्यान्ट हेर्नु न। हाफ प्यान्ट भन्नुभयो थियो हजुरले?
के मलाई
अँ मैले नि एउटा त्यस्तोमा लैजाउँ न हजुर। मेरो बुढोले सपिङ गर्दै हुनुहुन्छ।
यस्तो हुन्छ नि, यस्तो ठिक होला बुढो।
हेर्नु गाइस, क्याप कस्तो राम्रो छ यो।
धेरै छ, कुन लगाम कुन लगाम भने स्पोर्टमा। हजुर हेर्नु गाइस, मलाई चाहिँ टोपी मन पर्यो, ल मैले टोपी लिएँ। तिमीहरूले हेर्नु गाइस, यसरी पैसा उस गरिन्छ काउन्ट। मेरो बुढाले चाहिँ प्यान्टहरू हाफ प्यान्टहरू लिनुभयो, त्यही हो। पानी आएर यस्तो भए यहाँ जाडो भए, पानीले जाडो। अब चाहिँ हामी एकछिन पानी बिजोग भएपछि रुमतिर लाग्छौँ। पानी आएर बिजोग भयो यहाँ त। त्यहाँ क्याबवालाले फोन पनि उठाएको छैन। हामी चाहिँ यस्तो पार्किङ लटमा बसिरहेको छौँ।
आउँदैछ आउँदैछ।
आउँदैछ अरे, कति बेला पुग्ने हो, यस्तो कुरेर बस्नु पर्यो। बाहिर पानी आएर यस्तो भयो।
प्लास्टिक लगाएर आउँछ।
प्लास्टिक ओढेर आछन् मान्छेहरू। त्यो त होइन।
त्यो ठुलो कहाँ हुन्छ?
ए बसिरहँ हामी वेटिङमा, अझै पनि आएको छैन। है भगवान, सधैँ हामीलाई किन धोका दिन्छ, गाह्रो छ। अलिअलि सपिङ गर्न आएको त पानी आएर विपत्तै बनाइदियो। के कसो हाम्रो चाहिँ क्याब आएन, त्यही भएर हामी चाहिँ यहाँ चिया पिउन लागेको महलको बाहिर। चिया पिएर चाहिँ हामी रुमतिर लाग्छौँ।
नमस् है।
हाम्रो चाहिँ चिया पानीले डिस्टर्ब गर्यो कि हामीलाई त।
बोल बोल, गाडी बस्यो।
बल्ल बल्ल कोता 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 भर्खर आइपुग्नु भयो बल्ल। अब चाहिँ हामी रुमतिर लाग्यौँ। अब रुममा गएर देखाउँछु। ल हामी चाहिँ फाइनल्ली रुममा आइसक्यौँ घुमेर। अब चाहिँ हामी रेस्ट गर्छौँ। पानीले झ्याउ गर्यो कि। अब चाहिँ रेस्ट गर्छौँ, कपडा चेन्ज गरेर।
अच्छा।
मेरो लागि चाहिँ मैले क्याप राम्रो लाग्यो, सो मैले चाहिँ यो क्याप ल्याएँ। यो टी सर्ट, यो हाफ प्यान्ट,
कम्फोर्टेबल छ प्यान्टहरू,
यो प्यान्टहरू हो। मसँग त अलरेडी छ नि त,
प्यान्ट हो,
यो चाहिँ खानाहरूलाई
कम्फोर्टेबल छ। यो भाइको डिमान्ड हो, मेरो साथीको
यही हो।
पुरो लार्ज साइज पनि मिडियम साइज पनि
चाहिँ पेमेन्ट गरेको मलाई चाहिँ यो राम्रो लाग्यो, सो त्यही भएर म चाहिँ क्याप ल्याएँ।
टिटिक्क गल्फ खेल्ने जस्तो
कस्तो देख्ने बित्तिकै मन पऱ्यो,
अर्को अर्को लाग्ने स्काई गर्नु
तर यो राम्रो लाग्यो।
मैले यसलाई भनेर म अब गोलो हातलाई भन्छु, प्याक गरौँ त लगेजमा राख्नु है।
ल यही हो हाम्रो चाहिँ, धेरै ल्याएन, त्यही बुढालाई थिएन अनि त्यही भएर ल्याएको। अनि मलाई चाहिँ यही राम्रो लागेछ, त्यही भएर यो ल्याएँ। अनि यति नै हो आजको सपिङ। अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ।
एकछिनपछि खाना खाएर रेस्ट गर्ने।
रेस्ट गर्छौँ।
फुल स्लिप गरौँ आज, होइन?
हजुर।
सिधै भोलि 8 बजी उठ्नु।
ओके, ल गाइजहरू, अहिले भेटौँ एकछिनमा, बाई। ल हाम्रो चाहिँ भर्खरको डिनर यही हो, आज यही खाने।
आज यहाँ रोटी, सुक्खा रोटी छ, धेरै छैन, एक पिस मात्र।
अघि खाएको नि त हामीले, त्यही भएर धेरै भोक लागेको छैन, त्यही भएर हामीले चाहिँ नर्मली यही खान्छौँ।
म्यागी छ, इन्डियन म्यागी। तातो खानुपर्छ भोलि अब।
ल खाऊँ। ल अब चाहिँ हामी खाइयो।
लस्सी, लस्सी, पन्जाबी ढाबा।
दामी हो, दामी मिठो। ल गाइजहरू,
म्यागी त तल हुन्छ कि पहिला।
ल हामीले चाहिँ खाना खाइसक्यौँ, अब चाहिँ हामी रेस्ट गर्छौँ। बुढा चाहिँ उता सुतिसक्नुभयो, म चाहिँ अब सुत्न तर्खर गर्दैछु। त्यही हो, आज चाहिँ हाम्रो फर्स्ट दिन देहरादुनमा। अनि हामी चाहिँ उताबाट हामी कति 2:30 बजीतिर आइपुगेका थियौँ। अनि त्यसपछि आयौँ यहाँ रुममा आएर फ्रेस भएर अनि एकछिन चाहिँ यसो घुम्न गयौँ मलतिर, हल्का सपिङ गर्न थियो अनि त्यही गऱ्यौँ। सो आजको दिन चाहिँ त्यति नै गयो, पानी परेर चाहिँ बिजोग भयो। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै हो। अब चाहिँ नेक्स्ट भिडियो चाहिँ भोलि आउँछ। सो ल भ्लग यति नै हो, सबैजनाले हेरेर इन्जोय गर्नु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अनि म चाहिँ अब गुड नाइट भन्छु। र Good night.
Good night, good night बुढी।
ल सबैलाई गुड नाइट भनिदिनु न।
Good night everyone, good night.
ल गुड नाइट, बाई बाई। अब सिधै भोलि भेटौँला।